पोखराको नयाँ विमानस्थललाई चिनिया ऋणको पासो भन्नेहरूलाई सानै भए पनि झापड हान्दै यहाँबाट पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएको छ। चीनको सिचुवान प्रान्तस्थित छेन्दुबाट आएको सिचुवान एयरलाइन्सको जहाज चैत 5 गते बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्यसको 2 घण्टापछि बिहान 12 बजे 126 यात्रु लिएर व्यावसायिक चार्टर्ड उडान छेन्दुका लागि प्रस्थान गरेको थियो। चीन गएका अधिकांश यात्रु पोखराका पर्यटन व्यवसायी हुन्। उनीहरू साता दिनपछि पोखरा फर्कनेछन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखरा महानगरपालिका, नेपालस्थित चिनिया राजदूतावास, सिचुवान एयरलाइन्स र नेपालस्थित चाइनिज एसोसिएसनसँगको सहकार्यमा पहिलो पटक यस्तो उडान भएको हो। उडान नियमित गर्ने उद्देश्य राखी सिचुवान एयरलाइन्सले छेन्दुबाट 3वटा चार्टर उडान गर्ने निश्चित भइसकेको छ। आउँदो चैत 19 गते पोखरा उद्योग वाणिज्य सङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घको पहलमा दोस्रो उडान हुनेछ। वैशाख 2 गते सामाजिक सङ्घ संस्थाको पहलमा तेस्रो उडान हुनेछ। जहाजबाट पोखरा उत्रिएका यात्रुलाई पोखरा विमानस्थलमा भव्य स्वागत गरिएको थियो। सो अवसरमा पञ्चै बाजाले समेत स्वागत गरिएको थियो। नाचगानका कार्यक्रम समेत सो अवसरमा भएका थिए। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आफ्नो भनाई राखेका थिए।
अगाडि जनवरी 1, 2023 को दिन झन्डै 70,000 भन्दा बढी पोखरेली नागरिकहरूको बिचमा हामीले यो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका थियौँ। पोखरा विमानस्थल फुल फेजमै उडेको छ, चलेको छ, तथापि अहिलेसम्म 12वटा चार्टर फ्लाइट बाहेक हुन सकिरहेको थिएन। आजबाट एउटा कमर्सियल फ्लाइट शुभारम्भ भएको छ। हामी सबै पोखरेलीहरूका लागि र नागरिक उड्डयन प्राधिकरणका लागि पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा हामी लिएका छौँ। र यो फ्लाइटलाई, यो चार्टर तथा कमर्सियल फ्लाइट मिलाएर जुन व्यवस्था गरिदिनु भयो, यसका लागि म नागरिक उड्डयन प्राधिकरण र सिचुवान एयरलाइन्सलाई पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
नेपालका लागि चिनिया राजदूत छन सङले पनि विमानस्थलका बारेमा बोलेका थिए।
आज चाहिँ हाम्रो लागि एउटा महत्त्व।
नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी पनि कार्यक्रममा उपस्थित थिए। चीनको एक्जिम बैंकले प्रदान गरेको 215.96 मिलियन अमेरिकी डलर अर्थात् त्यो बेलाको 22 अर्ब रुपियाँ सफ्ट लोनमा यो विमानस्थल बनेको हो। 2079 सालको पुस 17 गते यो विमानस्थल उद्घाटन गरिएको थियो।